यहाँहरूलाई यस भिडियोमा स्वागत छ। यस भिडियोमा the opposite sides of parallelogram are equal कसरी हुन्छ भन्ने कुरा चाहिँ हामी सो गर्ने र यो कसरी तयार गर्ने भन्ने कुरा चाहिँ यहाँहरू समक्ष मैले प्रस्तुत गर्न गइरहेको छु। जसलाई हामी फाइलमा गएर न्यू विन्डोमा जाउँ। न्यू विन्डोमा गइसकेपछि हामीलाई एक्सिस चाहिँदैन, एउटा प्यारालोग्राम बनाउनु पर्ने हुन्छ। प्यारालोग्रामको लागि एउटा लाइन सेगमेन्ट ल्याउँ, यो जता लिँदा पनि हुन्छ, जति लेन्थको लिए पनि हुन्छ। कुनै एउटा पोइन्ट ल्याउँ, यसलाई पनि जहाँ लिए पनि हुन्छ। एउटा प्यारल लाइन ड्र गरौँ एबीसँग। Click on point line or line on point. अब यो पोइन्ट सी चाहिँ हाम्रो मुभेबल पोइन्ट हुनेछ। यो लाइनमा चाहिँ लाइनलाई पनि मुभ गर्न सकिनेछ। हामीले यो सीलाई नै अर्को साइडको पोइन्ट मान्ने हो भने त्यसलाई सीलाई बीसँग जोइन गरौँ र त्यससँग हाम्रो प्यारल लाइनहरू जोइन गरौँ। Parallel line passes through the A and parallel with BC. हामी इन्टरसेक्ट पोइन्टको लागि इन्टरसेक्ट टुल युज गरौँ। अब लाइनहरूलाई हाइड गरौँ र त्यसमा लाइन सेगमेन्टलाई ब्रेक गरेर हामीले प्यारालोग्राम कम्प्लिट गरौँ। अब यो प्यारालोग्रामको जुन खालको नोटेसन हुन्छ सिम्बल, त्यसलाई अब्जेक्टिभ प्रोपर्टीमा गएर, स्टाइलमा गएर, डेकोरेसनमा गएर त्यसको स्टाइललाई हामीले चेन्ज गर्न सकिनेछ। क्रमशः अरू साइडको पनि हामीले डेकोरेसन चेन्ज गरौँ। अब यसमा देख्नुहुन्छ उल्टो भएको छ। उल्टो भयो भने यसलाई एडभान्समा गएर, सरी बेसिकमा गएर यो भेक्टरको काममा चाहिँ सी टु बी भएको छ। यसलाई हामीले बी टु सी गर्यो भने, बी टु सी गर्यो भने भेक्टरको डिरेक्सन यहाँ चेन्ज हुनेछ। अथवा पहिले नै लाइन जोइन गर्दा बीदेखि सीसम्म जोइन गर्यो भने स्टार्टिङ र एन्डिङ पोइन्ट अनुसार भेक्टरको डिरेक्सन आउने गर्दछ। अब हामीले यसलाई ट्रान्सलेट गरौँ। एबी भन्ने एडी लाइनलाई बिसीमा लानु छ भने हामी एकचोटि भेक्टर ट्रान्सलेट सबै एकचोटि गरौँ। ट्रान्सलेटमा अब्जेक्ट भेक्टर, अब्जेक्ट हाम्रो एडीलाई बिसी लानलाई अब्जेक्ट हाम्रो के हो, अब्जेक्ट भनेको लाइन सेगमेन्टको जुन नोटेसन छ त्यो हो। अब भेक्टर चाहिँ हाम्रो डिफाइन छैन, त्यसैले हामी भेक्टर डिफाइन गरौँ। यसैमा भेक्टर एबाट बीमा भएको हुनाले starting point A comma starting point A। अब कन्डिसन लाउनु पहिले स्लाइडर डिफाइन भएको छैन, स्लाइडर ल्याउँ। Slider A 1 2 3, increment कति राख्ने भन्ने हो, सकभर कम राख्दा राम्रो देखिन्छ। अब यहाँ starting point A, if 1 lesser equal to slider name A lesser equal to 2 lesser equal to 2 comma starting point A plus हाम्रो मिनिमम भ्यालु चाहिँ 1 भएको हुनाले यहाँ चाहिँ 1 lesser equal to A, 1 चाहिँ मिनिमम भएको हुनाले यसमा चाहिँ हामी A minus 1 times हाम्रो इन्डिङ पोइन्ट B हो माइनस स्टार्टिङ पोइन्ट A हो। अदरवाइज हाम्रो बीमै गएर भेक्टर बसोस् भन्नलाई हामीले B गर्नु पर्यो। यसरी हामीले एबीलाई डिसीमा लानको लागि, एबाट डीमा लानको लागि त्यसरी ट्रान्सलेट गरौँ। ट्रान्सलेट अब्जेक्ट भेक्टर, अब्जेक्ट हाम्रो एफ, अब्जेक्ट भेक्टर चुज गरौँ, एफ कमा भेक्टरमा भेक्टर डिफाइन गरौँ। भेक्टर स्टार्टिङ पोइन्ट ए नै हो, comma if condition then else कन्डिसन अघि 1 to 2 भएको छ, अब 2 गरौँ। 2 lesser equal to A lesser equal to 3 comma starting point A plus minimum value 2 छ अहिले, 2 lesser equal to A lesser equal 3 भएकोले अब हाम्रो यहाँ A minus 2, A minus 2, यसको एन्डिङ पोइन्ट चाहिँ डी हो, एबाट डीमा जाने भेक्टर हुनाले ending point minus starting point ब्राकेटभित्र D minus A, otherwise त्यो डीमै गएर बसोस् भन्नलाई अदरवाइज डी। अब हामीले यसलाई हेर्न सकिनेछ। अब यसलाई हामीले यसलाई एरेन्जमेन्ट गर्ने कुरा छँदैछन्। एरेन्जमेन्ट गर्दा हामी अब्जेक्ट प्रपर्टी जाने, ब्याकग्राउन्ड कलर राख्ने, त्यसै गरी हामीलाई नचाहिने ग्रिड हटाउने, टेक्स्ट लेख्ने। यसरी हामीले प्यारालोग्राम एबिसिडीमा एबीसँग डिसी र एडीसँग बिसी हुन्छ भनेर हामीले सो गर्न सकिन्छ। यसमा चाहिँ प्यारालोग्रामको साइज चेन्ज गर्दा यसको फेरि अपोजिट साइड पुनः इक्वाल भएकै देखिन्छ।